हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल जेठ महिनाको 22 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 जुन महिनाको 4 तारिक आज प्रदोष व्रत परेका छ र निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस परेको छ। प्रदोष व्रत एक विशिष्ट व्रत हो। साम्ब सदा शिवजीलाई खुसी बनाउने हामी गृहस्थहरूले, जो गृहस्थ आश्रम, श्रीमान श्रीमती, छोरा छोरी, हैन, वाहन सवारी साधनसँग रमाउने हाम्रो परिवार जुन छ नि, यो परिवार शिव परिवारमा छ। उहाँको सन्तानहरू छन्। त्रिदेवहरू मध्येमा देवादिदेव महादेव, देवहरूका पनि आदिदेव महादेवलाई खुसी बनाउने र गृहस्थ आश्रमलाई विशिष्ट बनाउने, मेलमिलापपूर्ण पारिवारिक माहौल बनाउने, किनभने शिव परिवारमा बेमेल पृष्ठभूमिबाट आएका देवताहरूको सङ्ग्रह रहेको छ, तर मेलमिलाप साह्रै धेरै राम्रो छ। त्यस्तै तपाईँ हाम्रो परिवारमा पनि बेमेल स्थिति भए पनि, वैचारिक बेमेलता भए पनि मेलमिलाप चाहिँ एकरूपता रहोस् भन्नका लागि शिव परिवारको यो प्रदोष व्रत बस्नु, शिव आराधना गर्नु विशेष राम्रो मानिन्छ। सँगसँगै ज्येष्ठ कृष्ण त्रयोदशी तिथि पर्दैछ। नेपाल सम्बत 1144 वछला गा त्रयोदशी, भरणी नक्षत्र, गर करण, शोभन योग र मेष राशिमा चन्द्रमा। मेष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मेष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरकपन आउँछ, तर राशिमा फरकपन आउँदैन। यसो भएका कारणले गर्दा आज जन्मने शिशु संसारमा जहाँ जन्मे पनि मेष राशिकै बोलाउने नाम र चिनाको नाम राखिदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। र आज जन्मेका शिशुहरू केतु आद्य दशामा जन्मने भएका कारणले गर्दा अनुसन्धानमा र अन्य कामहरूमा सफलता हासिल गरून् भनेर निवारणको दिनमा केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। हामीले बनाउने पछिल्लो समयमा बनाउने चिना यस किसिमको हुन्छ। यसलाई बृहत्तर चिना, विशेष चिना, सामान्य चिना भनेर हामीले उल्लेख गर्ने गरेका छौँ। र यसमा तपाईँले घरै बसेर पनि कुन दशा चल्दैछ, विक्रम सम्वतमा कति सालसम्म कुन दशा चल्दैछ भनेर हेर्न सक्नुहुन्छ। र सँगसँगै गुण दोष के छ व्यक्तिको र दोष व्यवस्थापनका लागि उपाय के छ व्यक्तिको, यो सबै कुरा लेखाजोखा हामी संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित बृहत्तर चिनामा लेखेर दिन्छौँ। कुन समयमा कस्तो दशा चल्छ, त्यो दशाले के दुष्प्रभाव बनाउँछ र त्यो दुष्प्रभावबाट बच्नका लागि के उपाय गर्नुपर्छ, यहाँ सबै प्रमाणसहित अर्थ हामीले उल्लेख गर्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि हाँस खेल मनोरञ्जनपूर्ण समय रहनेछ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ लिन सकिनेछ। पढाइमा सुधार आउला।
वृष राशि,
वृष राशिका लागि आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुन सक्छ। यात्रामा सोचे जस्तो सफलता रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल रहनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि पारिवारिक सहयोग प्राप्त हुनेछ। दुर्गम स्थान र टाढाको यात्राको पनि सम्भावना छ। अनावश्यक यात्राबाट भने जोगिनुहोला। मनोरञ्जनपूर्ण समय रहेको छ। काम धन्दा र व्यवसायको चापले गर्दा प्रेमिका वा प्रेम वा दाम्पत्य जीवनको सम्बन्धमा सामान्य चिसोपना देखिन सक्छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नचिताएको स्थानबाट धन आगमनको संकेत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगानीको समय रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि पारिवारिक वातावरण तपाईको अनुकूल हुने छैन। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ। बेलुकी पख राम्रो हुँदै हुँदै जाने रहेछ।
कन्या राशि,
कन्या राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गी साथीसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना छ।
तुला राशि,
तुला राशिका लागि नयाँ ज्ञान प्राप्त हुने योग छ। ठूला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। आर्थिक लाभ प्राप्त होला। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। कसैसँग सामान्य झगडा पनि हुन सक्छ। सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनुहुनेछ। बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना रहेको छ।
धनु राशि,
धनु राशिका लागि कतै लामो दूरीको लाभदायी यात्रा गर्नु छ भने आज राम्रो रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन सक्ने छैनन्।
मकर राशि,
मकर राशिका लागि तपाईका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आफूभन्दा वरिष्ठ व्यक्तित्व अथवा पर्यवेक्षकका साथमा अति सुमधुर सम्बन्ध रहनेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै छ। यद्यपि समय बलियो छैन। दिउँसो पख बेलुकी पख गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा राम्ररी मोलतोल गर्नुहोला। ठगीमा परिने सम्भावना पनि छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि हाकिम, मातापिता वा विशिष्ट व्यक्तित्वको विचारले प्रभावित तुल्याउन सक्छ। नोकरी अथवा व्यवसायसँग सम्बन्ध कुनै ठोस परिणाम देखा पर्नेछ। चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको सम्भावना छ। त्यसबाट दीर्घकालीन फाइदा पुग्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। आर्थिक पक्ष सबल छ। स्वास्थ्यमा समस्या देखा पर्ने देखिन्छ। परिवारमा पाहुनाको चाप बढ्न सक्छ। तिनको आगमनमा महत्त्वपूर्ण समयको नाश हुने सम्भावना छ। विचार पुर्याउनुहोला। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 22 गते मंगलबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहानको 10:50 देखि 11:55 सम्म विशेष राम्रो समय रहेको छ। यो समय गुरु होरा, चन्द्र होरा, लाभ बेला, अमृत बेला, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल दिउँसोको 3:30 देखि साँझको 5:14 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुपर्छ, पूर्वमा वा पश्चिममा। यो अशुभ समय राहुकालका लागि। शुभ समयका लागि हामीले जोड घटाउ गरिवरिराखेका छौँ, त्यो तपाईँले केही गरिरहनु पर्दैन नेपालभित्रका लागि। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, नयाँ काम ठुलो काम गर्न खोज्दै हुनुहुन्छ, योग्य ज्योतिष गुरुसँग सल्लाह लिनुहोला वा हामीलाई वाट्सएपमा सोध्नुभयो भने हामी केही केही जानकारी गराउन सक्छौँ। यमघण्टकाल रहेको छ बिहान 8:54 36 मिनटदेखि बिहान 10 बजेर 19 मिनटसम्म रहन्छ। यो यमघण्ट काल चाहिँ मंगल ग्रहको अशुभ उपग्रह हो। यो समयमा कुनै काम गरियो भने यसले मृत्युतुल्य कष्ट दिलाउँछ भनेर बताउँछ। यसो हुँदाखेरि बार्न सकिन्छ भने यमघण्ट काललाई बार्न राम्रो हुन्छ। र अर्को गुलिक काल भन्ने हुन्छ, मध्याह्न 12 बजेर 3 मिनटदेखि मध्याह्न 1 बजेर 47 मिनटसम्म रहन्छ। यो समय चाहिँ शनि ग्रहको उपग्रह मानिएका कारणले गर्दा यो समयमा कुनै काम गरियो भने ढिलो हुने, फेरि फेरि दोहोऱ्याई दोहोऱ्याई गर्नुपर्ने अवस्था रहन सक्छ। यसो भएका कारणले गर्दा आजको विशेष राम्रो समय चाहिँ बिहानको 10 बजेर 50 मिनटदेखि 11 बजेर 55 मिनटसम्म विशेष राम्रो समय रहेको छ। यही समयमा विशेष कामहरू गर्नुभयो भने विशेष राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले आज राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। साथै काजु, सक्कर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभएमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ भने यात्रामा हुने शूल दोष नाश हुन्छ, दुर्घटना दोष नाश हुन्छ, यसरी बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। आजको दिन घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु वा तपाईँले पूजा गर्ने किसिमको कुनै पनि मठ, मन्दिर, चैत्य, गुम्बा के छ सम्झनु, पूजा गर्नु अनि यात्रामा जानु वा चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, यो कुराकानी राख्यौँ हामीले। तपाईँले सोच्नुभएको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साइत जुरेका कामहरू, प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम आजको दिन विशेष राम्रो रहेको छ। रगत दान गर्न हुन्छ, मिल्छ भने आजको दिन तपाईँले रक्तदान गर्नुभयो भने तपाईँको शरीरबाट अनावश्यक तरिकामा रगत बगेर जाने, दुर्घटनाबाट बगेर जाने रगत जोगिन सक्छ। आज रक्तदान गर्नका लागि विशेष साइत जुरेको दिन छ। जग्गा जमिनको कुराकानी, बैना बट्टा किन्ने बेच्ने पनि आजलाई राम्रो रहेको छ। यो कुराकानी रहेको छ। अब हामी आजको विशेष कुराकानी जोड्दैछौँ। विदेशमा स्थायी बासिन्दाको योग कस्तो हुन्छ अनि परिवारकै विदेश योग र मित्र ग्रहको आपसी सम्बन्धका बारेमा, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। तपाईँ आफू विदेश जान सक्नुहुन्छ। कुण्डलीमा केही केही सङ्केतहरू हुन्छन्, तर त्यहाँ बस्न, स्थायी बस्नका लागि पैतृक सम्पत्तिसँग, धन सम्पत्तिसँग, अचल सम्पत्तिसँग चतुर्थ स्थानले, वाहनले, गाडीले, घरले अनि जग्गाले साथ दिनुपर्ने हुन्छ। चतुर्थ स्थान र धनस्थानको सम्बन्ध हुनुपर्छ। यो एउटा कुरा। अर्को कुरा, स्थायी बासिन्दा भनेको तपाईँ एक व्यक्ति मात्र नभएर तपाईँको सारा परिवार, हैन? यहाँबाट विवाह गरेर छोराछोरी जन्माएर लिएर जानुहुन्छ भने एक किसिमको सम्बन्ध हुन्छ त्यसमा। ती चाहिँ अरू सबैको विदेशमा स्थायी बसोबास गर्ने, सबैको विदेश यात्राका लागि नवम स्थान, द्वादश स्थानले सम्बन्ध बनाउनुपर्छ। तर तपाईँ विदेशमा गएर विदेशी केटी विवाह गर्नुहुन्छ र त्यहीँ पर्छ भने तपाईँको र त्यो विदेशी केटीको सम्बन्ध चाहिँ राम्रो भएको हुनुपर्छ। सप्तम स्थानसँग जोडिएर सम्बन्ध बनाउनुपर्छ। यी रहे ज्योतिषीय भित्री कुराकानी। विदेशमा स्थायी बासिन्दा हुनका लागि विशेष गरेर भगवानको आराधना अन्तर्गतमा, भगवानको पूजा अन्तर्गतमा नित्य हनुमानको पूजा, नित्य बाँदरको सेवा, नित्य हनुमान चालिसा वा हनुमान मन्त्र ओम हम हनुमताय नमः, यो मन्त्रको उच्चारणले तपाईलाई वर्षौंदेखि पिआरका लागि समस्या छ वा त्यहाँ तपाईँ सेटल हुन खोज्दै हुनुहुन्छ तर कसो कसो भइरहेको छैन भने एक विशेष अनुष्ठान हुन्छ। यो अलिकति लामो किसिमको अनवरत रूपमा बत्ती बालेर, जस्तो 54 दिन, 108 दिन बत्ती बालेर अनवरत रूपमा केही काम गर्नुभयो भने तपाईलाई विदेशमा स्थायी बासिन्दा बनाउनका लागि त्यसले विशेष सहयोग गर्छ। यो विशेष अनुष्ठान हो, त्यो प्रयोग गर्न सक्नुहुन्छ। र कुण्डली पनि यसो हेराएर त्यसमा कहीँ कतै केही गुण छ, दोष छ, दोष छ भने त्यसको व्यवस्थापन अनि सब परिवारको ग्रह शान्ति गर्नुभयो भने अवश्य मिल्दछ। यति कुराकानी जोड्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला विदामाग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्दै laminepal.com नाम गरेको फेसबुक पेजबाट हामी विवाहको लागि आधिकारिक रूपमा, प्रामाणिक रूपमा, गोप्य ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। बिदा पाउँ, नमस्कार, शुभ दिन, जय होस्।